यिनीहरूलाई त फेरि के दर्याम दर्याम यस्तो खालको गीत चाहिने होला होइन? बाई the way म त्यस्तो गाउने गायक परिनँ, म अझै मौलिक गीत रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गायिका मेरा जति बिलारी त बड्डा क्या होला र साइका तिमीले
भुल्दै जाऊ।
ठोग्याले अघि न चिर्याउ भोटो लाइन 500 कमाले फेरि गाइन कमाउला भन्यो भने होला। स्कुल थिएन हाम्रा घरमै, माओवादीले पढ्न पनि दिन्थ्यो, उही बेला लगेन गीत गाउन आऊ भन्ने, फेरि त्यो मरिगएको छु क्या गरौँ, पढ्न त दिन्थे म। खट्का भने माटोने खतरै हुन्छन् क्या जे भए पनि। हाम्रा घर वरपर पनि छन् क्या भाइ खड्का टोक्या सबै हाम्रो छोरीलाई जिस्काएन, मरिया टोक्याहरू गीत गाएन नाचिन।
मैले के म नपढेका मान्छेले मैले ब्याचलर गरेको छु भन्नुलाई त होइन त बाबुजी, छैन। म अस्पताल गएँ भने क्या क्या सिस्टर है दिदी यता आऊ, मलाई कन्न जान्छ दुखाउँछ भुरुङ दुखाउँछ भन्छु। म जान्दिनँ, म यस्तै, म नेचुरल जस्तो छु त्यस्तै राम्रो छु। ट्र्याक भेटानौ मभन्दा नपढेका टोक्याहरूले।
कालले छोड्ला म छोड्दिन, कुमारी कन्यालाई झोइल्याएर देखाइदिन्छु, राणै भो भन्यालाई झोइल्याएर देखाइदिन्छु।
कसैले त कोदाको जुस पनि खाल्छन् देखा बाको काटो, कसैले फेरि रेस्टुरेन्टमा गइकन त्यो क्या भन्छन् बियर सेयर पनि घिची फालिहाल्छन् पो। त्यस्तो नगरेर खेल्ने हो। यो पर्वको आफ्नै महत्त्व छ। अहिलेको बजारमा छ नि मान्छेहरू आफू भाइरल हुनलाई, आफू सस्तो लोकप्रियता कमाउनलाई, मान्छेले जसरी पनि चिनोस्, मलाई चाहे म नाङ्गै हिँडेर भए नि चिनोस् भन्ने खालको मानसिकता बोकेका धेरै कलाकारहरू हुनुहुन्छ। एउटा छाडा गीत गाउनु मात्रै विकृति होइन जस्तो लाग्छ मलाई। स्टेजमा आएर गरिनुपर्ने हरकतहरू, कतिपयले त्यो स्पिकर राख्ने ठाउँमा गएर टी-सर्ट फुकालेर उफ्रिन्छ, त्यो पनि एउटा खालको विकृति हो। अनि कतिपयले गाउने ठाउँमा बाँसका कत्तर बोकिन चिरपट बोकिन आउँछन्, तिनको बाटाघाटै माने खाइन रक्सी खाइन त मर्दाउन् भन्ने मान्छु, बा गाँजा भाङ्गो केही खान्छन् नै त्यो। टिकट खर्च बबई क्याम्पसले दिन सकेन, बसबाट आउँदाखेरिमा मेरो दाउन्नेमा जाम परेर उ बेलाको कार्यक्रममा आउन सकेको थिएन। फेरि यो चाहिँ टिकट दिन सकेन भन्ने कुरालाई ठुलो रूपले हाइलाइट नगरिदिनु होला, यो चाहिँ अलिकता ठट्यौली तरिकाले मात्रै भने हो। खास बबई क्याम्पस मेरो आफ्नो क्याम्पस पनि सम्झिन्छु, म आफै पनि यहाँ पैसा भएन पनि आफै पनि टिकट काटेर आइजान्छु, खासै त्यस्तो ठुलो कुरा लाग्दैन मलाई। पनि अहिले लैलैमा पनि दर खाने हिसाबले पनि कसैले त कोदाको जुस पनि खाल्छन् देखा बाको काटो, कसैले फेरि रेस्टुरेन्टमा गइकन त्यो क्या भन्छन् बियर सेयर पनि घिची फालिहाल्छन् पो। त्यस्तो नगरेर खेल्ने हो। यो पर्वको आफ्नै महत्त्व छ भन्दै मेरा केही गीतहरू अघि यहाँबाट को छोराटाले एउटा गीत गाइराखेका थिए, दङ्गाले सँगसँगै ताली बजाउने मसँग गाउने है त हुन्छ। दङ्गाली र सल्यानी भेट भएछ सानो भोकै भएनी, खाए झैँ पेट भएछ सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले
भुल्दै जाऊ।
ठोग्याले अघि न चिर्याउ भोटो लाइन 500 कमाले फेरि गाइन कमाउला भन्यो भने होला। ल दुई भाइले बाँडौँला भाइ। हे सानो तिमीलाई पर्खेरमा बस्दा पर्खेरमा बस्दा बित्ने हो कि कलिलो अवस्था भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सुनाइदिनौ लगे नि हौ, क्या भएन गाउन गाड्दैनौ त खर्च पाक्न लागेको छ, अहिले खान लाग्यो गाउन नाच्छ है। खास गरी अहिलेको बजारमा छ नि मान्छेहरू आफू भाइरल हुनलाई, आफू सस्तो लोकप्रियता कमाउनलाई, मान्छेले जसरी पनि चिनोस्, मलाई चाहे म नाङ्गै हिँडेर भए नि चिनोस् भन्ने खालको मानसिकता बोकेका धेरै कलाकारहरू हुनुहुन्छ। एउटा छाडा गीत गाउनु मात्रै विकृति होइन जस्तो लाग्छ मलाई। स्टेजमा आएर गरिनुपर्ने हरकतहरू, कतिपयले त्यो स्पिकर राख्ने ठाउँमा गएर टी-सर्ट फुकालेर उफ्रिन्छ, त्यो पनि एउटा खालको विकृति हो। अनि कतिपयले गाउने ठाउँमा बाँसका कत्तर बोकिन चिरपट बोकिन आउँछन्, तिनको बाटाघाटै माने खाइन रक्सी खाइन त मर्दाउन् भन्ने मान्छु, बा गाँजा भाङ्गो केही खान्छन् नै त्यो पनि विकृति हो। अनि मैले चाहिँ कहिले पनि आफू हिट हुनलाई या आफू चर्चित हुनलाई सस्तो लोकप्रियताको पछि नलागेर मेरो भ्युजले करोड करोड कमाओस्, मैले जसरी पनि शक्ति चन्द हिट हुनुपर्छ भन्ने भन्दा पनि मेरो मुवाहरूले गाइरहेका गीतहरू, मेरो फुपूहरूले गाइरहेका गीतहरू या मध्यपश्चिममा चाडपर्वमा गाइने सिँगारु टप्पा गीतहरू, यिनी गीतहरू गाएर म मर्दासम्म यहाँको यो पौराणिक संस्कृतिहरू पनि बाँचिरहनुपर्छ। चाहे मेरो गीतहरू 20 वर्षपछि मान्छेले सुनोस्, 30 वर्षपछि सुनोस् भनेर म धेरै मिडियाबाजी पनि गर्दिनँ। 12 बजे राति ऐया चस्स दुख्यो छातीमा त मरिग्या डल्लो परिग्या। एक दिन होइन, ताली बजाउ क्या हिटी होला खाले, एक दिन होइन हप्ताको सातै दिन तिम्रै यादमा तडपिन्छु रातै दिन। ए गैरा बारी फुलेको तोरी तिम्रै यादले निदाइन रातभरि। ल है त यही गीतमा नाचौँ है अहिले, हुन्छ?
दुईटी ल्याउने नियम बनायो भने तिमी मजा टोक्याहरू फेरि क्या भएन उहाँ तत गरेको छौ त एउटी ल्याइन पाले भइगयो सुक्यो। यतापट्टि बस्नुहुने दिदीहरू पनि कति निराश भएको, अनि घर बाप बड्डासँग झगडा परेको थियो, नजाऊ बट्टी बबाई क्याम्पसका लग्याहरू बोका छन्, छोटी बस्छन्, ऊ भन्छन् भन्न झगडा परिन आउनुभयो थियो क्या होइन खान्छ भने निस्यालो सुकिलो माथि कपुरकोट पाइबर उज्यालो छ, यहाँ क्या भएन अँध्यारी हुनु भ्याउँछ माझ। नरिसाउनु होला दिदी, हाम्रा सल्यान भाइ यस्तै बोल्छन्, फेरि यो टोक्याले क्या भन्यो भन्ने फेरि ठुलै चिन्ता मान्नु होला र नरिसाउनु होला है, मायाले भने आउँ सम्मान गरिकन है। अनि फेरि दिदीहरू पछाडि बस्ने केटीहरू त रिस क्या भएन खाप्चो कालो भयो भने मन सेतो हुनुपर्छ क्या, म पनि कालो छु है, मन त साला हिमालभन्दा सेतो हुनुपर्छ क्या। फेरि केटीहरू त भए भए कोही दरखानालाई बिहानै खर्च नखाइन अरू नखाइन आउनु बेला, अनि पछि त टोक्याहरू क्या भए खान्थ्यो क्या फेरि बट्टा लख्याहरू चाहिँ खाप्छ तल कुर्सी पाए लुगाइ लुगाइन। यिनीहरूलाई त फेरि के दर्याम दर्याम यस्तो खालको गीत चाहिने होला होइन। बाइ the way म त्यस्तो गाउने गायक परिनँ, म अझै मौलिक गीत रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गायिका मेरा जति बिलारी त बड्डा क्या होला र साइका, मेरा जति बिलारी त। एकछिनपछि फेरि यो गीत पनि छ। घोरा बारे साइली खरकाटे खरौली, भिरमा नजाऊ जाकेर मरौली, भिरमा नजाऊ जाकेर मरौली, ओटे ओटे भिरबाट लोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे। यस्तै यस्तै अरू गीतहरू पनि छन्, लिएर आउनेछु। भेरी र कर्णाली पनि छ। तपाईँहरू अझै बस्दै गर्नुहोस्, अरू कार्यक्रममा पनि सकिँदै फेरि म बिच बिचमा आउनेछु। तपाईँहरू यसरी नै जोसिलो भएर बसिरहनु होला है। केटो होस् त माटो नै यस्तो यहाँ चस्मा लाउने के भाइ रे सुदीप, के रे सुदीप खड्का है, खड्का भने माटो नै खतरै हुन्छन् क्या जे भए पनि। हाम्रा घर वरपर पनि छन् क्या भाइ खड्का टोक्या सबै हाम्रो छोरीलाई जिस्काएन, मरिया टोक्याहरू गीत गाएन नाचिन, अनि जोसिलो यत्तिको हुनुपर्छ।
मेरो मात्रै नगएको भए त म चिन्ता मान्थेँ, तर म जस्ता धेरै कलाकारहरूको भ्युज गएन, एउटा विष्णु माझी दिदीले मात्रै सबै तिज धान दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई। र यो मेरो सुपर फलप भएको गीत हो यो वर्षको तिजको, म त्यही गीत सुनाउन चाहन्छु। गीतले यसो भन्छ, काटेपछि 60 र 70 भन्छौ होला नचलाउ हत्तेरी, बैसको बेलैमा नाच्ने हो गाउने हो माया लाउने हो, नाच्ने हो गाउने हो माया लाउने हो। यो गीतको गायिका शान्तारानी परियारलाई सम्झँदै यो गीतले भने जस्तो 60-70 काटेपछि ए बुढी बट्टी यता आन, तसँग बबई क्याम्पसमा पर्ने बेला छाताभित्र बस्ने यसरी मुहाई खान्थेँ, यसरी फोनमा बोल्थ्यौँ राति, यसरी यहाँ जाँदाको सम्झना छ भने पनि ए बुढा उता जाऊ नचलाऊ स्याउ लाग्याउँछ, गालासाला चाउरियापछि त जोस पनि हुँदैन बड्डा। त्यही भएर यो गीतले त्यही भनेको छ कि काटेपछि 60 र 70 भन्छौ होला नचलाऊ हत्तेरी। बैसको बेलैमा रमाइलो गर्ने हो, नाच्ने हो, गाउने हो, माया लाउने हो।
स्कुल थिएन हाम्रा घरमा, माओवादीले पढ्न पनि दिन्थ्यो, उही बेला लगेन गीत गाउन आऊ भन्ने।
फेरि त्यो मरिगएको छु, क्या गरौँ, पढ्न त दिन्थे, पढ्न त दिनुहुन्थ्यो मलाई, के अरे गीत गाउने भएर कहिले गीत गाउन यता आएछ कहिले उता आएछ भन्ने, अनि मैले अलि राम्रो नमानेर अनि म कालापार गएकी थिएँ त, त्यही भएर पढिनँ मैले। के म नपढेको मान्छेले मैले ब्याचलर गरेको छु भन्नुलाई त होइन त भाउजू, छैन। म अस्पताल गएँ भने क्या क्या सिस्टर है दिदी यता आऊ, मलाई कन्न जान्छ, दुखाउँछ, भुरुङ दुखाउँछ भन्छु। म जान्दिनँ, म यस्तै, म नेचुरल जस्तो छु त्यस्तै राम्रो छु। ट्र्याक भेटानौ मभन्दा नपढेका टोकेहरूले, भेटेन। भैँसा दही दुधले मात्रै त यत्रो डाको नआउनु पर्ने भाइ, गाईको भन्छ आज। कडा रहेछ यार खड्का त। हजुरलाई रमाइलो लागेको छ कि छैन? अझै गीत गाउने सुन्ने नाच्ने मन लागेको छ कि अब गइजाने हो घर भाइ? मन लागेको छ घर गइजाने? अनि के भएन पछाडि बसिने एकदम ब्याउली जस्तै भर्खर पहिला आइ नै गर्ने एकदम पछि लुक्नु भइहाल्छ त। 15 सेकेन्डले त साह्रै बिगार्यो यहाँले। 15 सेकेन्डको भिडियो बनाउँछन्, संसारी सफाका बस्दान्छन्, एकछिन गीत सकिँदा नाचे हुन्छ त। आजभोलि 10 सेकेन्डको नि हाल्न, 10 मिनटको नि हाल्न मिल्छ भाउजू टिकटकमा। लामो जति नाच्न मिल्छ नाच्नु होला। मजुरैको कल्की नाचिदेऊ बालिसाई सिँगारोमा ढल्की। तपाईँहरू नाचे नाच्नु, सब ननाचे ननाच्नु, म पनि छोटो गाएर छुटिहाल्ने हो। सकेसम्म नाचौँ है। बुढाथोकी साथी नाचौँ न यार, तिमी सल्यानका बट्टा रहेछौ यार, आऊ के यार, म त एक्लै भएँ यार। पसिना पनि माटुने कहाँ कहाँबाट आइआउँछ यार, म त केही भन्न सक्दिनँ यार, कस्तो गर्मी हो यार साथी यार। एउटा गीत गोविन्द पङ्गेनीले बनाउनु भएको छ, अनु चौधरी र मैले गाएको गीत आउँदैछ। त्यो गीतको एक लाइन यस्तो छ, सँगसँगै ताली बजाइदिनु होला है त मसँगै है, हुन्छ बट्टा? किन बोल्दैनौ र? म सँगसँगै ताली बजाउनु होला है। वनको चरी बनैको रुखैमा करायो, यो मन भुलाउने माया खै कता हरायो, बतासै सर सर किन हो र माया पर पर, तिमी बिना मेरो को नै छ र, तिमी बिना मेरो को नै छ र। एउटा गीत आउँदैछ, मैले असाध्यै आशा गरेको, धेरै नै मेहनत गरेर बनाउँदैछु यो गीतलाई। एउटा गीत छ, त्यो पनि हाम्रो सरिता सुनार र मैले लिएर आउँदैछौँ एक लाइन। सानो भेरी बगेको सालल सिस्ने हिमाल हेराउली टालाल, मेरो रुकुम टेकाउँछु माया जाउँ हिँड साथैमा तिमलाई स्वर्ग देखाउँछु। यो गीत पनि आउँदैछ, माया गरिदिनु होला। जाँदा जाँदै एउटा भर्खरैका उत्ताउला लख्यालखीले सुन्ने गीत पनि आउँदैछ, यो पनि सुनाइदिन्छु है जाँदा जाँदै। कालले छोड्ला म छोड्दिन, कुमारी कन्यालाई झोइल्याएर देखाइदिन्छु, राणै भो भन्यालाई झोइल्याएर देखाइदिन्छु। कपुरकोटका बनैभरि काफल पाग्या खामला, आइज बड्डा रुकुम रोल्पा छट्टी बस्न जाम्ला, आइज बड्डा रुकुम रोल्पा छट्टी बस्न जाम्ला है।